पैसा रोकिनु भनेको चाहिँ एक नम्बरमा भाग्यको दोष चाहिँ मात्रै लिन पनि मिल्दैन। भाग्य दोष त हुन्छ अलिअलि, किनभने जस्तो हामी जन्मिँदाखेरिमा जुन मुहूर्त लिएर जन्म्यौँ, एक नम्बर त्यो मुहूर्तले पनि हामीलाई आधार बनाउँछ। अब विवाह हुनु ढिला हुनु भाग्यमा दोष होइन, यसलाई चाहिँ हामीले भन्नु मिल्दैन। भाग्यले विवाहकोलाई विवाहसँग कहिले पनि जोडिँदैन, नम्बर एक। अर्को नम्बर के हुन्छ भन्दा विवाह ढिला हुनु भनेको अर्थ चाहिँ आफ्नो जन्म कुण्डलीको आधारमा ग्रह गोचरको आधारले पनि विवाह ढिला हुन्छ। सर हेरेर चाहिँ भन्ने भने एउटा साइकोलोजी विधि अनुसार हो। अनि अर्को चाहिँ के हो त भन्नुहुन्छ भने हाम्रो शरीरमा विभिन्न तपाईँको ग्रहहरू आएर बस्छन्। तपाईँको शनि कहाँ छ, मङ्गल कहाँ छ, तपाईँको ग्रहका चक्रहरू हुन्छन्, शरीरमा विभिन्न चक्रका वासहरू हुन्छन्, त्यो चक्रद्वारा पनि हेर्न सक्ने सम्भावना बढी हुन्छ। हरे ओम नमो नारायणाय नमो भगवते वासुदेवाय नमः। हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधस्य गुरु शुक्र शनि राहु केतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। हरि ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति न पूषा विश्ववेदाः स्वस्ति न ताक्षो अरिष्टनेमि स्वस्ति नो बृहस्पति ददातु। आदरणीय भक्तजनहरू सबैजनालाई मेरो नमस्कार छ। आज हामी ज्योतिष दर्पण कार्यक्रम लिएर उपस्थित भइसकेका छौँ। हाम्रो अफिसमा विगत लामो समयदेखि हामी कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेका छौँ। त्यहाँ चिना बनाउने, चिना हेर्ने, वास्तु सम्बन्धी कामहरू र ग्रह गोचरका सम्बन्धी कामहरू, रत्नधारा सम्बन्धी कामहरू र पूजापाठ सम्बन्धी कामहरू हामी कहाँ विज्ञ गुरुद्वारा पूजापाठ र कुनै पनि अनुष्ठान, भागवत सप्ताह अथवा लघु रुद्री चण्डी पाठ र वास्तु पूजा सम्पूर्ण कार्यक्रमहरू त्यहाँबाट हामीले वैदिक गुरुहरू उपलब्ध गरिरहेका छौँ। ज्योतिष दर्पण भन्ने कार्यक्रममा हामी संक्षिप्त रूपमा प्रश्नको आधारमा, प्रश्नको चाहिँ तपाईँको चाहिँ आधारमा हामी सम्पूर्ण कुराहरू उपलब्ध गराउनेछौँ। यसमा के छ भन्दाखेरिमा भाग्यको तय भनेको चाहिँ एक त जन्मिँदाखेरिमा जुन समय लिएर त्यो समयको आधारमा भाग्य निर्धारण हुन्छ, अर्को कर्ममा निर्धारण हुन्छ। जस्तो कर्मको आधारमा र मान्छेको जति जति कर्म चाहिँ राम्रो राम्रो कर्म हुँदै गयो मान्छेको भाग्यमा त्यति त्यति तपाईँको भाग्य बदलिँदै जान्छ। एक नम्बर कर्मको आधारले पनि हुन्छ। दोस्रो नम्बरमा के छ भन्नुहुन्छ भने जन्म समयको आधारले पनि मान्छे भविष्यको निर्धारण हुन्छ र ग्रह गोचर सम्बन्धी त्यसले पनि मान्छेको भविष्य निर्धारण गर्छ। विशेष चाहिँ के हो त भन्दाखेरिमा जन्म कुण्डलीको आधारमा चाहिँ समयको आधारमा लिएर चाहिँ मान्छेको भविष्य निर्धारण हुन्छ। यसमा चाहिँ कुन ग्रह भन्दाखेरिमा ग्रहको गोचरको बारेमा जस्तै जन्मेको आधारमा हाम्रो चिना निर्धारण हुन्छ। चिनामा चाहिँ कुन ग्रह कुन ठाउँमा बसेको छ र कुन ग्रह चल्दाखेरिमा त्यसको चाहिँ गम्भीर असर पर्छ भन्नुहुन्छ भने एक नम्बरमा लिएर गएर आएर शनि चलेको बेलामा अलिकति अप्ठ्यारो आउन सक्छ, दोस्रो नम्बरमा राहु चलेको बेलामा अलिकति अप्ठ्यारो आउन सक्छ, तेस्रो नम्बरमा लिएर गएर आएर अढाई शनि चलेको बेलामा अलिकति केही गम्भीर कुराहरू आउन सक्छ। यस्तो बेलामा चाहिँ आफू सज्नुपर्छ। अब यो चाहिँ यस्तो छ, एउटै मितिमा जन्मेको व्यक्ति, हामीले मिति भन्दा पनि जस्तै एउटै सालमा जन्मेको भन्ने कुरो हुन्छ। यसमा चाहिँ जस्तै एउटै सालमा जन्मेको सालको आधारमा हामीले त्यो निर्धारण गर्ने होइन, हामीले गर्ने भनेको चाहिँ अर्थ के हुन्छ भन्दा समयको आधारमा चाहिँ हामीले त्यो निर्धारण गर्छौँ। त्यस कारणले गर्दाखेरिमा अब साल भन्ने बित्तिकै गते महिना समय फरक हुने बित्तिकै त त्यति निर्धारण त भइ नै हाल्यो, अलग अलग त आइ नै हाल्छ, तर सालसँग चाहिँ सम्बन्धित हुँदैन। व्यक्तिको चाहिँ त्यसको भविष्य निर्धारण भनेको चाहिँ के हो त भन्दाखेरिमा समयको आधारमा हुन्छ, सालसँग सम्बन्धित हुँदैन हजुरको। अब ग्रहदशा बिग्रिने सुरुवाती चाहिँ समय कस्तो हुन्छ भन्दा सबभन्दा पहिला व्यक्तिमा तपाईँको शरीरमा अस्वस्थता हुनु, स्वास्थ्यमा अलिकति समस्या आइदिनु, अनि अर्को नम्बरमा निरीहतापन आउनु र तेस्रो नम्बरमा जहाँ गएर काम गर्यो कामको प्रतिफल नआउनु, काममा चाहिँ विघ्न बाधा अर्चनाहरू आउनु, अनि अर्को नम्बरमा केही न केही तपाईँको शरीरमा चोटपटक लाग्नु र अर्को नम्बरमा आफूले नगरेका झुट्टा आरोपहरू लाग्नु, यस्ता यस्ता सङ्केतहरू आउँछ ग्रह गोचर चल्ने लागेको बेलामा। अब यसमा हजुरले फेरि एउटा राम्रो प्रश्न सोध्नु मलाई, जस्तै मान्छेको भविष्यको लागि राम्रो हुनको लागि चाहिँ नियमहरू धेरै छन्। सबभन्दा पहिला के छ भन्दाखेरिमा आफूले गर्ने पहिला शिष्टाचार भनेको आचरण हो। पहिला हाम्रो आचरणलाई पहिला सुधार्नुपर्छ, नम्बर एक। नम्बर दुई भनेको ग्रह लाग्दैमा आत्तिनु हुँदैन। ग्रहका पनि हरेक माध्यमबाट ट्रिटमेन्टहरू हुन्छन्, पूजापाठहरू हुन्छन् ग्रहका।
जस्तै के छ भन्दा यसको लागि चाहिँ जोगिनको लागि चाहिँ नम्बर 1मा तपाईँको शिवजीको उपासना बढी गर्नुपर्छ, नम्बर 2मा लिएर गएर आएर पितृदेवताको उपासना बढी गर्नुपर्छ, नम्बर 3मा लिएर गएर आएर कुलको उपासना बढी गर्नुपर्छ, नम्बर 4मा लिएर गएर आएर ग्रहको जप, ग्रहको पूजा र त्यसपछि लिएर गएर आएर तपाईँको चाहिँ बोट बिरुवाको तपाईँको सेवा, जस्तै पिपल बोटमा जल चढाउने पनि एउटा यो हाम्रो माध्यम हुन्छन्। अनि अर्को नम्बरमा लिएर गएर आएर भगवान विष्णुको उपासना बढी गर्नुपर्छ र तेस्रो नम्बरमा लिएर गएर आएर सबभन्दा पहिला लिएर गएर आएर आफ्नो घरमा रहेका माता र पिताको बढी सेवा गर्नुपर्छ। यस्ता यस्ताबाट चाहिँ हामी ग्रह गोचरबाट चाहिँ जोगिन सक्छौँ। त्यस्तो हुन्छ। त्यो चाहिँ कसरी हुन्छ भन्नुहुन्छ भने कति वर्षबाट कति वर्षसम्म चाहिँ ग्रह चल्छ, यो बेलासम्म नराम्रो, यति वर्षबाट यति वर्षसम्म चाहिँ तपाईँको ग्रह राम्रो छ, ग्रहले प्रतिफल राम्रो दिन्छ भन्ने चाहिँ हुन्छ। जस्तै हामी कहाँ हरेक व्यक्तिहरू आउनुहुन्छ, जस्तै विवाह कति वर्षमा गर्ने गुरु, अर्को नम्बर मेरो कति वर्षबाट मेरो भाग्य बलियो हुन्छ गुरु भन्ने चाहिँ त्यो चाहिँ हुन्छ। त्यो चाहिँ कस्तो हुन्छ भन्दा कुन ग्रह कति वर्षमा चल्छ त, ग्रह पनि त्यो त्यसको पनि म्याद हुन्छ नि त हो। त्यो ग्रहले प्रतिफल कति वर्ष दिन्छ, जस्तै तपाईँको राहु चल्यो भने कति वर्षबाट प्रतिफल आइन्छ, शनिमा त शनि चलेर मात्रै बिग्रिन्छ होइन त, शनिले प्रतिफल दिन्छ दिँदैन भने त्यो उमेर हुन्छ। जस्तै तपाईँको कसै कसैको 22 वर्षबाट होला, कसैको 27 वर्षबाट होला, कसैको लिएर गएर आएर 16 वर्षबाट होला। त्यो चाहिँ कुनै पनि व्यक्तिको ग्रह गोचरबाट चाहिँ तपाईँ त्यसको चाहिँ जन्म समयको आधारमा र चिनाको आधारमा चाहिँ महिनावार चाहिँ बताउन हामी सक्छौँ। यसमा दुईटा कुरा हुन्छन्। पैसा रोकिनु भनेको चाहिँ एक नम्बरमा भाग्यको दोष चाहिँ मात्रै लिन पनि मिल्दैन। भाग्य दोष त हुन्छ अलिअलि, किनभने जस्तो हामी जन्मिँदाखेरिमा जुन मुहूर्त लिएर जन्म्यौँ, एक नम्बर त्यो मुहूर्तले पनि हामीलाई आधार बनाउँछ नम्बर 1मा। अनि भाग्य भनेको अर्थ कस्तो हुन्छ त भन्दाखेरिमा कर्मको फल अनुसार तपाईँको भाग्यप्रति चाहिँ भाग्य चल्ने हो, हाम्रो भाग्यमा हरेक कुराहरू राम्रो हुँदै आउने हो। अनि तेस्रो नम्बरमा पैसा रोकिनु भनेको अर्थ कस्तो हुन्छ भन्दा हामीले काम त गऱ्यौँ तर काम चाहिँ हामीले बुझेर गरेनौँ भनेपछि त्यसबाट पनि तपाईँ पैसा रोकिने हुन्छ। जस्तै हाम्रो आय आर्जन त रोकियो नि त, अनि त्यसको बारेमा चाहिँ बुझ्नु पऱ्यो सबभन्दा पहिला। अनि अर्को नम्बर के बुझ्नु पऱ्यो त भन्दाखेरिमा हामीलाई कतै कतै पितृको दोष पनि छ कि अथवा कुलको दोष भएर पनि रोकिन सक्छ, त्यसको बारेमा चाहिँ अलिकति बुझेर मात्रै गर्दाखेरिमा चाहिँ सबभन्दा ठुलो कुरो पैसा रोकिने भनेको अर्थ के हो त भन्दा आफूले कर्म गरेको आधारबाट चाहिँ पैसा रोकिने हुन्छ। त कर्म चाहिँ सत्कर्म गर्नु पर्यो, त्यसभन्दा अरू अलावा पैसा रोकिने हुँदैन। र तेस्रो नम्बरमा दोस्रो नम्बरमा गएर आएर ग्रह गोचरले पनि पैसा रोकाउने काम गर्छ। ग्रहको आधार कसरी चलाएको छ, ग्रहको नराम्रै ग्रह चलायो भने पैसा कहाँ आउने, बाटो सबै ब्लक हुन्छ र त्यस कारणले गर्दा त्योको आधारमा पनि हेर्न सकिन्छ। अब यो हजुरले एकदमै यो चाहिँ अलिकति घुमाउरो प्रश्न पनि सोध्नु मलाई। अब जस्तै दानको कुरोमा चाहिँ दान भनेको अर्थ के हो भन्दा दानले मान्छेको तपाईँको धेरै कुराहरू जनाउँछ। दान भनेको जो पायो त्यसलाई दान दिनु हुँदैन। दान भनेको पात्रता हेरेर दान दिनु पर्यो कि तपाईँले दान दिएको कुरो चाहिँ त्यो जो व्यक्तिलाई तपाईँ दान दिनुहुन्छ त्यसको तपाईँको फिडब्याक तपाईँसँग कतिको आउँछ भन्ने कुरो अर्थ बुझ्नुपर्छ दान भनेको कुरो। तर दान गर्दाखेरिमा कर्म त यति तपाईँ बदलि नै हाल्छ। हामी कहाँ तपाईँको दान गर्नु, धर्म गर्नु, पूजापाठ गर्नु भनेको त हाम्रो कर्मलाई बदल्ने गर्ने हो नि त। त्यस कारण दान भनेको अर्थ के हो त भन्दा अत्यन्तै महत्त्वपूर्ण कुरो हो। दान भनेको कुरो तपाईँले यदि नबुझिकन तपाईँको चाहिँ विश्लेषण गरेर यदि दिनुभयो भने त्यो दान दिनेवाला व्यक्ति पनि अलिकति नराम्रो हुन्छ र लिनेवाला व्यक्तिलाई पनि नराम्रो हुन्छ। त्यस कारणले गर्दा दान दिँदाखेरिमा चाहिँ यदि पवित्रता बुझेर पात्रता बुझेर दिन सक्नुभयो भने त्यसले तपाईँलाई सबैभन्दा उत्तम राम्रो काम चाहिँ दान दिँदाखेरिमा हुन्छ। अब विवाह हुनु ढिला हुनु भाग्यमा दोष होइन, यसलाई चाहिँ हामीले भन्न मिल्दैन। भाग्यले विवाहको लागि विवाहसँग कहिले पनि जोडिँदैन, नम्बर 1। अर्को नम्बर के हुन्छ भन्दा विवाह ढिला हुनु भनेको अर्थ चाहिँ आफ्नो जन्म कुण्डलीको आधारमा ग्रह गोचरको आधारले पनि विवाह ढिला हुन्छ। जस्तै अब गुरु मेरो ग्रह राम्रो छ, तपाईँको चाहिँ के अरे मेरो विवाहको लागि विवाह मलाई अझ म 3 वर्ष गर्दिनँ भन्नान्, तर त्यसमा त तपाईँको ग्रह गोचर पनि हुँदैन। तर अर्थ चाहिँ के हुन्छ त भन्दाखेरिमा कुनै पनि व्यक्तिको विवाह ढिला हुनु भनेको चाहिँ चिनाको जन्मेको आधारमा चिना निर्माण हुन्छ। चिनामा रहेका कुराहरूले जस्तै कुन चाहिँ ग्रहले ढिला बनायो त हो, ग्रहको बारेमा पनि यदि ग्रहले ढिला बनाएको छ भने विवाह पनि अवश्य नै ढिला हुन्छ र कर्ममा तपाईँको चाहिँ विवाह गर्नलाई कर्मले रोक्दैन। त्यस कारणले गर्दाखेरिमा विवाह गर्नु ढिला हुने भनेको चाहिँ ग्रह गोचर अनुसारको चाहिँ विवाहको योगहरू आउँछन्। अब यसमा चाहिँ के हुन्छ भन्दा कसैको चिना छैन, चिना हेरेर तपाईँको चाहिँ भविष्य निर्धारण गर्नु पर्यो, ग्रह गोचर हेर्नु पर्यो भने चाहिँ यो चाहिँ एउटा साइकोलोजी हो। यसमा मान्छेको चाहिँ हेर्दैमा ग्रह आउने चाहिँ होइन।
मान्छेको हावभाव हेरेर, मान्छेको तपाईँको शरीर हेरेर, मान्छेको बोलीबाट हेरेर चाहिँ तपाईँको चाहिँ कुराहरू भन्न सकिन्छ। यसलाई भन्छ चाहिँ तपाईँको चाहिँ साइकोलोजी भनेको सर र एकताले तलबाट मान्छे हेरेपछि उसको के छ अवस्था भनेर भन्न सक्ने यो चाहिँ साइकोलोजी हो। र त्यसमा ग्रह गोचर चाहिँ आउँदैन। र त्यो चाहिँ के हो त भन्दा त्यो चाहिँ फरक फरक पाठ हो र फरक कुरा पनि हुने। यसमा चाहिँ ज्योतिषी विधामा चाहिँ यो विषय जोडिँदैन हजुर। उहाँहरू त्यो चाहिँ यस्तो छ कि त्यो चाहिँ कसै कसैले चाहिँ तपाईँको साइकोलोजी विषय पढाए हुन्छन्, त्यो विषयको आधारले पनि भन्न सक्छन्। कसै कसैले चाहिँ, कसै कसैले के हुन्छ त भन्नुहुन्छ भने तपाईँको ज्योतिष विधा त अब धेरै धेरै थरीका पनि छन्, तर त्यो एउटा चाहिँ के हो त भन्नुहुन्छ भने साइको त्यो सर हेरेर चाहिँ भन्ने भने एउटा साइकोलोजी विधि अनुसार हो। अनि अर्को चाहिँ के हो त भन्नुहुन्छ भने हाम्रो शरीरमा विभिन्न तपाईँको ग्रहहरू आएर बस्छन्। तपाईँको शनि कहाँ छ, मङ्गल कहाँ छ, तपाईँको ग्रहका चक्रहरू हुन्छन्, शरीरमा विभिन्न चक्रका बासहरू हुन्छ, त्यो चक्रद्वारा पनि हेर्न सक्ने सम्भावना बढी हुन्छ हजुरको।